जीवन बिमा भनेको के हो त्यो बुझौँ। पहिलो कुरा त जीवन बिमा के हो र जीवन बिमा किन गर्ने भनेर अहिलेसम्म धेरै नेपालीले बुझेका छैनन्। धेरै नेपालीले जीवन बिमालाई जुवाको रूपमा हेर्ने गरेका छन्। जीवन बिमाका फाइदाहरू के हुन् त्यो थाहा नभइरहेको अवस्था छ। जीवन बिमालाई सजिलैसँग बुझ्न, जीवन बिमा भनेको के हो भनेर सजिलैसँग बुझ्न सबैभन्दा पहिले यो दुईटा लाइनलाई बुझौँ हामीले। यो दुईटा लाइनलाई बुझिसकेपछि जीवन बिमालाई सजिलैसँग छर्लङ्ग बुझ्न सकिन्छ। एक, जीवन बिमा त्यस्तो चिज हो जुन चाहिएको बेलामा किन्न पाइँदैन। दुई, दुर्घटना बाजा बजाउँदै म आउँदैछु है भनेर आउँदैन। अब जीवन बिमालाई सजिलै बुझ्न यो दुईटा भनाइलाई जोडेर हेरौँ। एक, जीवन बिमा आफूलाई चाहिएको बेलामा किन्न पाइँदैन। दुई, दुर्घटना बाजा बजाएर आउँदैन। जीवन बिमा भनेको आफ्नो परिवारको सुरक्षाको लागि, आफ्नो परिवारको आर्थिक सुरक्षाको लागि हामीले गरिदिने एउटा सेक्युरिटी हो। हामीले हाम्रो परिवारलाई आर्थिक सेक्युरिटी दिनको लागि, आर्थिक सुरक्षा दिनको लागि खरिद गरिदिएको एउटा प्लान हो जीवन बिमा। मानौ एउटा परिवारमा एकजना मान्छे मात्रै छ, राम नाम गरेको मान्छे छ, उसले मात्रै कमाउँछ, अरू कसैले कमाउँदैनन्। र केही कारणवश, कुनै कारणवश रामको मृत्यु भइहालेमा त्यो परिवारको आर्थिक अवस्था के हुन सक्छ? भावनात्मकतिर नजाउँ, पक्कै पनि परिवारको सदस्य गुमाएपछि धेरै पीडा त हुन्छ नै, त्यतातिर नजाउँ। तर त्यो परिवारमा यदि रामले मात्रै पैसा कमाउँछ भने रामको मृत्यु भएपछि त्यो परिवारमा आर्थिक सङ्कट कस्तो आउन सक्छ? हो, यही आर्थिक सङ्कटलाई कम गर्नको लागि गरिने चिज हो जीवन बिमा। रामले समयमै जीवन बिमा गर्छ भने उसको मृत्यु भइहाल्यो, भइपरि आयो, नहुनु पर्ने भयो, उसको मृत्यु भइहाल्यो भने पनि उसको परिवारले रामले कति अमाउन्टको जीवन बिमा गरेको छ त्यो अमाउन्ट बराबरको रकम चाहिँ प्राप्त गर्छन्, जसले उनीहरूलाई आर्थिक सङ्कटमा फस्न दिँदैन। त्यसैले साथीहरू, जीवन बिमालाई यसरी बुझ्नुहोस्, जीवन बिमा आफ्नो लागि गर्ने होइन, जीवन बिमा हामीले हाम्रो परिवारको लागि गरिदिने हो। यदि हामीलाई केही भइहालेमा हाम्रो परिवार आर्थिक रूपले सुरक्षित रहोस्, आर्थिक सङ्कटमा नफसोस् भन्नको लागि जीवन बिमा गर्ने हो। मात्र हामीले यति बुझौँ, जीवन बिमा गरिसकेपछि हाम्रो परिवार सुरक्षित हुन्छ आर्थिक रूपले कमसेकम। यो परिवारलाई आर्थिक रूपले सुरक्षित गर्नको लागि, आफ्नो मृत्यु भइहालेमा परिवार आर्थिक रूपले जटिल समस्यामा नपरोस् भन्नको लागि चाहिँ खरिद गरिने एउटा पोलिसी हो जीवन बिमा। साथीहरू, जीवन बिमा चाहिँ किन गर्ने त, अथवा जीवन बिमाका फाइदाहरू के के हुन्, अब त्यो विषयमा चर्चा गरौँ। पहिलो नम्बर त जीवन बिमा भनेको मृत्युपछि पाइने पैसा हो, जसले गर्दा यदि कुनै कारणवश हाम्रो मृत्यु भइहालेमा हाम्रो परिवार आर्थिक रूपमा सुरक्षित रहन्छ जीवन बिमा गर्नाले, किनकि हामीले जीवन बिमा गर्दा मृत्यु पश्चात पैसा पाइने खालको पोलिसी हुन्छ। त्यसैले यदि हाम्रो मृत्यु भइहाल्यो भने हाम्रो परिवारको आर्थिक सुरक्षा रहन्छ। जीवन बिमाको दोस्रो फाइदा हो, समय पुरा भएपछि पुरै पैसा पाइन्छ। साथीहरू, जीवन बिमाका पोलिसी धेरै प्रकारका हुन्छन्। त्यसमध्ये नेपालमा धेरै चर्चामा रहेका अथवा धेरै चल्ने पोलिसी भनेको चाहिँ निश्चित समयसम्मको जीवन बिमा अथवा भनौँ 15 वर्ष, 10 वर्ष, 20 वर्षसम्मको जीवन बिमा गर्ने र त्यो समयसम्म केही नभएमा त्यो पैसा फिर्ता पाइन्छ, जसले गर्दा पछिको समयको लागि हामीसँग एउटा राम्रो बजेट चाहिँ जम्मा भइरहेको हुन्छ, जसले हाम्रो बुढेसकाललाई सहयोग पुग्न सक्छ अथवा त्यो बेलामा हामी आर्थिक समस्यामा पऱ्यो भने त्यसले हामीलाई चाहिँ उठाउन सक्छ। जीवन बिमा गर्दा एउटा फाइदा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जीवन बिमा गरिसकेपछि त्यहाँ हामीले प्रत्येक वर्ष पैसा हालिराख्नुपर्छ र समयभन्दा अगाडि निकाल्न पनि पाइँदैन, जसले गर्दा चाहिँ हामीले त्यहाँ रकम भर्नै पर्ने जबरजस्ती हुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा हामीले हरेक वर्ष त्यहाँ रकम भर्दै जाँदा कुनै एउटा निश्चित समयमा राम्रो अमाउन्ट हामीले फिर्ता पाउँछौँ र एउटा राम्रो अमाउन्ट जम्मा भयो, राम्रो अमाउन्ट फिर्ता पायौँ भने पक्कै पनि त्यसले हामीलाई लाइफस्टाइलमा त सहयोग गर्छ नि, होइन? हाम्रो बुढेसकाललाई त्यसले सहज बनाउन सक्छ। जीवन बिमा भनेको के हो त? नर्मल्ली आज मैले जीवन बिमा गर्छु भने 20 वर्ष, 25 वर्ष, 30 वर्षको जीवन बिमा गर्छु भने भविष्यलाई फाइदा हुन्छ, भविष्यलाई राम्रो हुन्छ, भविष्यमा मसँग एउटा राम्रो अमाउन्ट चाहिँ जम्मा हुन्छ। अब जीवन बिमाको तेस्रो फाइदाको बारेमा कुरा गरौँ। यदि तपाईँले जीवन बिमा गर्नुभएको छ भने सम्पत्ति धितो नराखिकन बिमा पोलिसीलाई धितोमा राखेर लोन लिन सक्नुहुन्छ। त्यो पनि राम्रो कुरा हो। हामीले बिमा पोलिसी भरिरहेछौँ अथवा प्रिमियम भरिरहेछौँ बिमामा र त्यही समयमा हामीलाई पैसाको आवश्यकता पर्यो भने त्यही बिमा पोलिसीलाई हामीले धितो राखेर त्यसबाट लोन लिन सक्छौँ। यो पनि फाइदा कुरा हो, तेस्रो फाइदा। अब जीवन बिमाको चौथो फाइदाको कुरा गरौँ। यदि तपाईँले जीवन बिमा गर्नुभएको छ भने तपाईँले बिमाको लागि बुझाउनु पर्ने रकमको सरकारलाई ट्याक्स दिनु पर्दैन। रमाइलो कुरा छ नि, होइन? राम्रो कुरा छ, मिठो कुरा छ। नेपाल सरकारले यसलाई चाहिँ छुट दिएको छ।
साथीहरू, जीवन बिमाका फाइदा त धेरै छन्। अब ती सबै फाइदा भन्न थाल्यो भने त भिडियो धेरै नै लामो हुन्छ। यसै पनि यो भिडियो लामो हुनेवाला छ। त्यही भएको हुनाले अब अन्तिम एउटा मुख्य फाइदा, अन्तिम पाँचौं फाइदाको बारेमा चर्चा गर्छु। पाँचौं फाइदा हो बचत गर्ने बानी बस्छ। मैले अघि नै भने नि, जीवन बिमा गरिसकेपछि हरेक वर्ष प्रिमियम भर्नै पर्छ, हरेक वर्ष जीवन बिमालाई पैसा बुझाउनै पर्छ। अब त्यो पैसा बुझाउने कहाँबाट त? हाम्रै इन्कमबाट हो। हाम्रै इन्कमबाट अतिरिक्त खर्च हामीले काट्न थाल्छौँ, त्यसलाई बचत गर्न थाल्छौँ ताकि हामीले जीवन बिमाको पोलिसी भर्नु परोस्, भर्न सकियोस्। किनभने मान्छेको नेचर कस्तो हुन्छ भन्नुहुन्छ भने आफूले काहीँ खर्च गर्नै पर्नेछ, काहीँ पैसा दिनै पर्नेछ भने हामीले जसरी पनि त्यो पैसा जम्मा गर्छौँ। हरेक वर्ष जीवन बिमाको प्रिमियम भर्नै पर्छ है भन्ने जिम्मेवारी हामीमा आयो भने हामीमा बचत गर्ने बानी बस्छ। फाइदा होइन त, बचत गर्ने बानी बस्दैछ। यी हुन् जीवन बिमाका मुख्य पाँचवटा फाइदाहरू। धेरै छन् फाइदाहरू, धेरै छन्। तपाईँले चाहनुभयो भने यसको पार्ट 2 बनाउला, पार्ट 2 मा चाहिँ अझै चर्चा गरौँला जीवन बिमाको फाइदाको बारेमा। अब चाहिँ जाउँ हाम्रो नेक्स्ट टपिकमा। तपाईँहरूलाई अचम्म लाग्यो होला है, भिडियोको टाइटल चाहिँ जीवन बिमा किन गर्ने भनेर छ। अब यहाँ चाहिँ फेरि जीवन बिमा किन नगर्ने भनेर राखेको छु। अचम्म लागेन? ठिकै छ। मैले आजसम्म जीवन बिमा किन नगर्ने भनेर कारण चाहिँ पत्ता लगाउन सकेको छैन, कारण पत्ता लागेको छैन। तर जीवन बिमा गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू चाहिँ धेरै छन्, जुन केही कुराहरू म तपाईँहरूलाई बताउनेछु, पोइन्ट वाइज बताउँछु मैले, ध्यान दिनु होला है। नम्बर 1, बिमा गरिसकेपछि बिमाबाट राम्रो फाइदा लिन, राम्रो बोनस दर पाउनको लागि अहिलेको समयमा सबैभन्दा राम्रो बोनस दर भएको कम्पनी छान्नुहोस्। दोस्रो नम्बरमा जीवन बिमा कम्पनीसँग स्वास्थ्य बिमाको सुविधा नलिकन बैंक वा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले 3500 रुपियाँमा एउटा परिवारको 5 जनाको लागि जीवन बिमा गरिदिन्छ। हो, त्यो योजना लिनुहोला। यो बिमा कम्पनीहरूबाट चाहिँ यो स्वास्थ्य बिमाको सुविधा नलिनुहोला। तेस्रो नम्बरमा कुनै साथीभाइले भनेको अथवा आफ्नो आफन्तले भनेको, कुनै बिमा एजेन्टले भनेको कुनै योजना खरिद गर्ने विचार आउनुहुन्छ, कुनै योजना मन पर्यो भने तिनीहरूसँग त्यो योजना खरिद नगरिकन अथवा भनौँ त्यो योजनाको बारेमा पुरै नबुझिकन तपाईँले हतारेर खरिद नगर्नुहोला। कुनै पनि योजना तपाईँसँग आउँछ भने सबैभन्दा पहिला सम्बन्धित जीवन बिमा कम्पनीमा गएर त्यो योजनाको बारेमा पुरै बुझ्नुहोला, विस्तारमा बुझ्नुहोला। जीवन बिमाका एजेन्टहरूको भर पर्दा अथवा साथीभाइ आफन्तको भर पर्दा आफूलाई फाइदा हुने हेतुले, आफूलाई फाइदा हुन्छ, आफूलाई राम्रो बोनस आउँछ भनेर तपाईँलाई फसाइरहेको पनि हुनसक्छ। चौथो नम्बर, कमिसन तिर्न नपर्ने, कमिसन छुट हुने अथवा पहिलो किस्ती तिर्न नपर्ने, यस्ता कुराहरू सुनेर झ्याम्मै पैसा नखनाइहाल्नु होला जीवन बिमा कम्पनीमा। यस्तो हुँदैन है। यो भनेको के हो त? आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। यदि तपाईँलाई कसैले यस्तो लोभ देखाउँदैछ भने ल हजुर, हस्त नमस्ते, टाटा बाई बाई है त। अब चर्चा गरौँ पाँचौँ नम्बरको। बिमा गरिसकेपछि आफूले गरेको बिमाको बारेमा आफ्नो परिवारलाई राम्रोसँग के प्लानमा बिमा गरेको, कसरी गरेको, कति वर्ष गरेको, के के योजना छ, आउने रकम कति हो, विस्तृतमा मजाले ढुक्कले राखेर सबैलाई बताउनु होला। वरिपरि सबैलाई राखेर ल मैले यो बिमा गरेको छु है भनेर पोलिसी हातमै लिएर देखाउनु होला। किनभने के थाहा, सुरुमै चर्चा गरेको छु, रामको जस्तो हालत नहोस्। अब चर्चा गरौँ बिमा गर्नु पहिले विचार गर्नुपर्ने छैटौँ बुँदाको। बिमा गरिसकेपछि तपाईँले हरेकचोटि प्रिमियम बुझाउँदा भरपाई अनिवार्य लिनुहोला र त्यो भरपाईलाई सुरक्षित राख्नुहोला। कतिपय अवस्थामा फ्रडका केसहरू आइदिन्छन् के, भर हुन्न नि त, फ्रडका केस आइदियो भने तपाईँसँग एभिडेन्स रहनु पर्यो, तपाईँसँग प्रुफ रहनु पर्यो मैले तिरेको छु भनेर। मुख्य रूपमा बिमा गर्नुभन्दा अगाडि विचार गर्नुपर्ने कुराहरू यिनै हुन् जुन तपाईँलाई मैले भनिहालेँ। अब लागौँ नेक्स्ट टपिकमा। फेरि पनि अर्को झन् मजाको टपिक आए, बिमा कम्पनी नै भाग्यो भने के होला? वास्तवमा यो पोसिबल छ कि छैन त्यो विषयमा चर्चा गरौँ। साथीहरू, हामीले मेहनत गरेर दुःखले कमाएको पैसा कहाँ जम्मा गर्छौँ? ब्याङ्कमा गर्छौँ। यदि हामीले दुःखले कमाएको पैसा जुन ब्याङ्कमा जम्मा गर्छौँ त्यो ब्याङ्क नै भागिदियो भने के होला? छक्क पर्नु होला है, कस्तो बेतुके कुरा सोधेको, कस्तो हुन्छ नि ताल्न बेतालको कुरा सोधे होला। अब ब्याङ्क त नेपाल सरकारको मातहतमा अथवा भनौँ न नेपाल सरकारको कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भएर अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको मुनि बसेर काम गर्ने संस्था हो, त्यो कहाँ भाग्न सक्छ यार, होइन? हो, ठ्याक्कै त्यस्तै बिमा कम्पनीहरू पनि नेपालको बिमा ऐन र कम्पनीको ऐन अन्तर्गत स्थापित हुन्छन्। कम्पनीको ऐनलाई फलो गरेर, नेपालको बिमाको ऐनलाई फलो गरेर स्थापित हुन्छन् बिमा कम्पनीहरू। र यी बिमा कम्पनीहरू चाहिँ नेपाल सरकारको नियमनकारी निकाय बिमा समितिको नियन्त्रणमा चल्छन्।
उनीहरूले केही पनि गर्नु छ भने बिमा समितिद्वारा अनुमति लिएर गर्नुपर्ने हुन्छ र बिमा समितिले उनीहरूलाई अनुगमन पनि गर्छ, नियमन पनि गर्छ र नियन्त्रण पनि गर्छ। यसले चाहिँ हामीले दुःख गरेर कमाएको पैसा जम्मा गर्ने ठाउँ बैंक जति सुरक्षित छ, बिमा कम्पनी पनि त्यति नै सुरक्षित हुन्छ भनेर जनाउँछ। ल साथीहरू, जीवन बिमाको बारेमा मैले जति जानेको छु, मैले जति बुझेको छु, त्यो त तपाईँहरूलाई जस्ताको तस्तै बताएँ। अब जीवन बिमा गर्ने कि नगर्ने, रोज्ने।